लौ हेर, आज यसलाई के भयो, खुबै नाचिरहेछ त।
होइन बुवा, आज क्रिकेट सेलेक्सन डे थियो। मैले चाहिँ सेलेक्टरको अगाडि सेन्चुरी हाने, त्यसपछि 4 विकेट पनि लिएँ। अब मेरो सेलेक्सन हुने चान्स धेरै छ, त्यसैले खुसी भएको नि बुवा।
तँलाई डाँका पढेर ठुलो मान्छे होला, बाउको नाम राख्ला, इज्जत राख्ला भनेको त खेलकुदतिर पो लाग्न थाल्यो यो त। हुर्कन पढ्नु बस, केही खेल्नु पर्दैन।
ह्या बुवा, कस्तो कुरा गर्नुभएको हौ? क्रिकेटमा सेलेक्सन भइहाल्यो भने म नेपालबाट खेल्न पाउँछु। सोच्नु त, तपाईँको छोरा नेपालबाट खेल्नु भने कस्तो नाम हुन्छ हजुरको, त्यो सोच्नु न। कहाँ अहिले अब अरू कुरा सोचेर हुन्छ।
भो भो, तैँले नेपालको नाम राख्नु परेको छैन। पल्ला घरे जेठाको छोरा हेर त, खेल्ने भनेर खुब चुमचुम भएको थियो, अहिले केही न केही भएर बसिया छ। त्यो खेलकुदतिर चाहिँ छोडिदे है कान्छा, छोडिदे, त्यतातिर दिमागै नला।
त्यो पल्ला घरे जेठाको छोराको कुरा गर्नुहुन्छ भने त्यसले सेलेक्सन यस्तो चान्स कहाँ पायो? चान्स पाएको भए त त्यसले पनि केही गर्थ्यो नि, गर्न सकेन। अब मैले यहाँ चान्स पाएको छु, त्यो चान्सलाई म गुमाउन चाहन्न। यदि यहाँ केही भएन भने म बरु हजुरले भनेको मान्छु।
हरे शिव, यसको बुद्धि हेर बुद्धि। छोरोलाई झन् आफूले कति दुःख गरेर, खाइ नखाइ गरेर, पैसा यताउति गरेर, सरसापट गरेर छोरोलाई राम्रोसँग पढाउँ भनेको छोरो पढ्नतिर ध्यानै छैन, खालि खेलकुद भनेको छ, उफ्रिया छ, बस्या छ।
हो बुवा, हजुरको मेहनत मैले हेरेको छु। तपाईँले कति मेहनत गरेर मलाई पढाउनु भएको छ, त्यो तिर्ने बेला आयो। त्यसैले म अब एकचोटि यहाँ सेलेक्सन भइगोस्, त्यसपछि म नेपालको लागि खेल्छु, त्यसपछि त पैसा पनि कमाउँछु, नाम पनि राख्छु, तपाईँको नाम लामो बनाउँछु।
बाबुआमाको मन छोराछोरी राम्रो होउन्, ठुलो काम गरून्, पछि देशको नाम राखुन्, सँगसँगै आफ्नो भविष्य बनाउन् भन्ने हुन्छ। अब ठिकै छ, तिमीहरू पनि साना छैनौ, अब ठुला भइसकेका छौ, केही सोच्न सक्ने भइसकेका छौ। अब के गर्दा ठिक हुन्छ भन्ने कुरा सबै थाहा छँदैछ। अब जे इच्छा छ त्यही गर बाबु, अब म चाहिँ केही भन्नु सक्दिनँ तिमीहरूलाई।
सोचेर त नि भनेको नि बुवा, नसोचिकन कहाँ भन्नुला र। सन्दीप लामिछाने पनि 16 वर्षको उमेरमा कलेज सलेज छोडेर आफ्नो प्यासनलाई फलो गर्दै क्रिकेट, नेपालको लागि क्रिकेट खेल्न सक्यो। म पनि त्यही प्यासनलाई फलो गर्दै चान्स पाएको बेलामा क्रिकेट खेल्न पो खोजेको त। तपाईँ त ढुक्क बस्नुहोस् न।
ल ठिकै छ, जे इच्छा लाग्छ त्यही गर्नु, साना छैनौ तिमीहरू। अब आफ्नो इच्छा के छ, के गर्दा राम्रो हुन्छ भन्न सक्ने, सोच्न सक्ने सबै तिमीहरू भइसकेको छौ। अब तिमीहरूलाई जे राम्रो लाग्छ त्यही गर्नु, पछि दुःख पाएँ भनेर कसैलाई नभन्नु, त्यही हो। अब मैले त के भन्नु। पछि किन सायद केही हुन सकिनस् भने आफूलाई पश्चाताप चाहिँ नहोस्। मलाई बाउले बेलैमा यो भनेको थियो, मैले यो गरिनँ, आज मेरो गति यो भयो भनेर पश्चाताप नहोस् बाबु। अब बाँकी कुरा, अब बाँकी इच्छा तेरो आफ्नै कुरा छ, तेरो आफ्नै इच्छा छ, त्यही पुरा गर्नतिर लाग्नु। ल त म पनि अब यतातिर कामतिर लाग्छु। ल।
आफ्नो मनबाट गरेको काम कहाँ पश्चाताप हुन्छ? पछि केही भएन भने पढिरहेको हुन्छु, त्यही पढाइलाई कन्टिन्यू गर्छु। तपाईँ त्यसमा टेन्सनै नलिनुहोस् न। हस् बुवा, म पनि अहिले अब एकछिन प्र्याक्टिस गर्नतिर लाग्छु।
हे भगवान, छोरोले सोचे अनुसार, छोरोले भने अनुसार उसको इच्छा पुरा हुँदै जाओस्, ठुलो मान्छे बनोस्, देशको नाम राखोस्। हरि शरणम।